जब आफ्नै आँखा अगाडि 12-15 वटा बिरालोहरूले उसलाई आक्रमण गर्न खोजिरहेको थियो, त्यतिखेर उसले सोचेको थियो कि अब म यहाँबाट जिउँदै फर्कन्न। नरेशलाई त्यस्तो लाग्नुको कारण पनि थियो। जे जति घटनाहरू त्यहाँसम्म आइपुग्दा उसलाई भएका थिए, ती घटनाक्रमहरू सम्झिँदा उसले महसुस गरिसकेको थियो कि यो नै मेरो अन्तिम क्षण हो। अब ती रूप फेरेर बिराला बनेकाहरूले जुनसुकै बेलामा आफ्नो रूप फेरेर फेरि ती आइमाईहरू बनेर जुनसुकै बेला मार्न सक्छन् मलाई भन्ने नरेशलाई लागेको थियो। यतिखेर नरेश यस्तो अवस्थामा थियो कि जीवनभर मर्छु मर्छु, मरे पनि हुन्थ्यो, कुनै दिन मर्दिन्छु भन्ने सोचिरहेको नरेश आज यो समस्याबाट मलाई बचाइदियो भगवान भनेर प्रार्थना गर्दैथ्यो। नरेश सानै छँदा उसको आमा बित्नु भएको थियो। त्यसपछि नरेशलाई हुर्काउने सारा काम चाहिँ उसको सौतेनी आमाले गर्नुभएको थियो। त्यतिखेर अब आफ्नो छोरालाई भन्दा सौतेनी छोरालाई माया गर्ने आमा बिरलै हुन्थे। सबै आमाहरूलाई लाग्थ्यो कि मेरो छोराले राम्रो भविष्य पाउनुपर्छ, अरूले सौताको छोराले गर्दाखेरि मेरो छोराले पाउने सुख सुविधा चाहिँ खोसिनु हुँदैन। त्यसमाथि आफ्नो रगत नभइसकेपछि सौतेनी आमाहरूले निकै नै घृणा गर्नुहुन्थ्यो ती छोराहरूलाई। नरेशले त्यही घृणा सहेर आफ्नो जीवन कटाइरहेको थियो। सानैमा आमा बितिसकेपछि उसले त आमाको माया कस्तो हुन्छ भन्ने पनि राम्ररी महसुस गर्न पाएको थिएन। तर उसले जे महसुस गरेको थियो त्यो थियो पीडा, डर, चोटहरू, आफ्नो सौतेनी आमाले दिएका चोटहरू। नरेशको बुवा कतिखेर काममा जाने आउने, घर बस्ने नबस्ने ठेगानै हुँदैन थियो। कहिले काममा गएर महिनौ दिनसम्म पनि हराउनुहुन्थ्यो। अनि घर आएको बेलामा आफ्नो बुवालाई आमाले दिएको पीडाहरूको बारेमा सुनाउन खोज्दाखेरि पनि बाबाले खासै वास्ता गर्नु हुँदैन थियो। त्यतिखेर रमेश लगभग 13-14 वर्षको मात्रै थियो। उसले अब भने बिस्तारै बिस्तारै आफू शारीरिक रूपमा चाहिँ अलिकति सक्षम भएको, लड्न सक्षम भएको महसुस गर्थ्यो। तर बच्चै बेलादेखि सौतेनी आमाको त्यो चोट पीडाहरू सहँदा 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 उसको विरुद्धमा बोल्ने आँट भने उसले बटुल्न सकेको थिएन। उसको एकजना भाइ थियो, सौतेनी आमाको छोरो। उसलाई भने भाइसँग चाहिँ कुनै गुनासो थिएन। भाइले पनि कहिले उसलाई नराम्रो नजरले हेर्ने, गाली गर्ने, कुट्ने पिट्ने गर्दैन थियो। सौतेनी आमाको छोरोले उसलाई दाइ जस्तै मान्थ्यो। त्यसैले पनि उसले आफ्नो भाइ जस्तै सम्झेर उसलाई कहिले पनि केही भन्दैन थियो र नराम्रो नजरले पनि हेर्दैन थियो। भाइलाई केही समस्या पर्यो भने नरेश अगाडि बढ्थ्यो र भाइको रक्षामा भने ऊ सधैँ अगाडि खटिन्थ्यो। एक दिन भाइको गाउँमा झगडा परेछ। अरू केटाहरूसँग झगडा पर्दा भाइ एक्लै कुटै खाइरहेको देखेर नरेश त्यहाँ गएर उनीहरूसँग झगडा खेल्यो। ती गाउँका साथीहरूले भाइलाई कुट्न छोडेर नरेशलाई कुट्न थाले। तर उसले जति पीडा सहेर भए पनि आफ्नो भाइलाई चाहिँ सकुशल घर ल्यायो। तर घर ल्याइसकेपछि भने उसले जुन मायाको आश गरेको थियो सौतिनी आमासँग, त्यो माया उसले पाएन। भाइले चाहिँ सबै कुरा सत्य बोल्दा बोल्दै पनि दाइले चाहिँ मलाई बचाउनु भएको हो, दाइ आएर कुटे, तिनीहरूले कुटे, तिनीहरू धेरै थिए, उनीहरूले हामीलाई कुटे भन्दाखेरि पनि तँ आफै झगडा गर्न गइस् होला, भाइलाई सिकाएर आइस्, कुरा सिकाएर आइस् भनेर चाहिँ सौतिनी आमाले फेरि उल्टै नरेशलाई नै कुट्न थाल्नुभयो क्या। त्यो रात नरेश राम्रोसँग निदाउन पनि सकेन। जता पल्टेर सुत्दाखेरि पनि शरीरमा लागेको चोटहरूले उसलाई बिजाइराख्थ्यो। तर शरीरमा भन्दा पनि बढी चोट भने उसको मनमा लागेको थियो र ती चोटहरूले पनि उसलाई निदाउन दिइरहेको थिएन। उसको आँखा खुला नै रहन्थ्यो, उसका आँखाबाट आँसु बगिरहन्थे। रात जसोतसो कट्यो। भोलिपल्ट फेरि आफ्नै दैनिकी दिनचर्यामा जानुपर्ने भयो। त्यतिखेर स्कुल बिदा भएको कारणले गर्दाखेरि स्कुल भने कसैलाई जानुपर्ने थिएन र स्कुल बिदा भए पनि खाना खाइसकेपछि सबैजना चाहिँ गाउँलेहरू वस्तुभाउ लिएर चाहिँ जङ्गल जाने, जङ्गलमा गएर गाईबस्तु चराउने, घाँस दाउरा गर्ने गर्थे। नरेशले पनि त्यो काम गर्नु पर्थ्यो। उसले जति नै पीडा भोगेको भए पनि, ऊ शारीरिक रूपमा जतिसुकै अशक्त भए पनि उसले पनि आफ्नो गाईबस्तुहरू लिएर चाहिँ जङ्गल पस्यो।
जङ्गलमा अब ऊ हिँडेको देखेर, उसको नियाउरो अनुहार देखेर, उसको अँध्यारो अनुहार देखेर अरू गाउँले साथीहरूले, गाउँका काका काकीहरूले, अङ्कल आन्टीहरूले सोध्थे, के भयो, किन हिँड्न पनि खोल्च्याङ खोल्च्याङ छ तेरो, राम्ररी हिँड्न सकिरहेको छैनस्, अनुहार पनि न्याउरो छ, राति सुतिनस् कि क्या हो, यस्तै अनेक प्रश्नहरू गर्थे। तर नरेशले कहिले पनि आफूले भने आफ्नो सौतेनी आमाको विरुद्धमा बोलेन। उसले भन्यो, हिजो त्यही गाउँमा केटाहरूसँग झगडा पर्दाखेरि अलिकति चोट लागेको थियो, त्यही भएर हो, यही चोटले गर्दा राति सुत्न पाएन, त्यस कारणले गर्दाखेरि चाहिँ मेरो अनुहार चाहिँ न्याउरो देखियो होला भनेर गाउँलेहरूलाई भन्यो। तर उसले जे भने पनि, उसले मुखबाट जे नै शब्द निकाले पनि गाउँलेहरूलाई थाहा थियो कि नरेशलाई उसको सौतेनी आमाले राम्रोसँग हेर्दिनन्, राम्रोसँग पाल्दिनन्। यसरी अब वस्तुभाउहरू चराउँदै गर्दा, सबै गर्दै गर्दा नरेशले घाँसहरू पनि जम्मा गर्नुपर्ने थियो। घाँस काट्दै जाँदाखेरि झाङहरूमा, बुट्टाहरूमा घाँस काट्दै जाँदाखेरि, स्याउला झार्दै गर्दाखेरि उसलाई चाहिँ अचानक आफ्नो खुट्टामा चाहिँ अलिकति रोपिएको, काँडा रोपिएको महसुस भयो क्या। काँडा रोपिएपछि ऐया भन्दै ऊ जब खुट्टा यसै त चोटिल खुट्टा, अनि यसो झिकेर हेर्दाखेरि तलपट्टि चाहिँ त्यहाँनिर एउटा दारे काँडाको यत्रो लामो डाँठ, जसमा चाहिँ काँडै काँडा हुन्छ, त्यो डाँठ चाहिँ उसले त्यहाँ भुइँमै राखिरहेको पायो क्या। अनि त्यो काँडाले उसलाई घोचेपछि उसलाई नमजाले रिस उठ्यो। उसले त्यो काँडा झिकेर त्यो जुन हैँसिया उसले समातिरहेको थियो त्यसले नै त्यो काँडा समातेर त्यहाँबाट हुल्च्याइदियो अनि परपट्टि। अनि वरिपरि हेऱ्यो, यसको कहाँनिर रहेछ बोट्यान, यो कुनैलाई पनि छोड्दिनँ भनेर उसले चाहिँ वरिपरि हेऱ्यो। नजिकै त्यो दारे काँडाको अरू बुट्यानहरू पनि थिए। नरेशले आफ्नो रिस अरू मान्छेहरूलाई पोख्न नसके पनि, सौतेनी आमालाई पोख्न नसके पनि, गाउँका ती आफूलाई कुट्ने साथीहरूलाई पोख्न नसके पनि त्यो काँडालाई भने पोख्न सक्थ्यो। आफ्नो हातमा हतियार थियो, उसले गएर त्यो काँडालाई छ्याम्म छिनायो होइन, दुई चारचोटि हान्यो। अनि त्यसको काँडाहरू पनि एकतिर चाहिँ त्यो काँडै हट्ने गरी पुरै खुर्कियो। उसलाई के लाग्यो भने त्यो काँडाले हुन्छ नि, त्यो काँडालाई म यहाँ बस्नै दिन्न, यसलाई चाहिँ सबै सखापै पारिदिन्छु, यो काँडाले मलाई घोच्यो भने जस्तो गरेर उसले सबै काँडालाई चाहिँ काटकुट पारेर त्यहाँ भएको जतिलाई चाहिँ काटेर चाहिँ पन्छ्याइदियो क्या। तर त्यो पन्छाउँदाखेरि पनि अब आफूले आफ्नो शरीरको ऊर्जा त प्रयोग गर्यो, उसको शक्ति त प्रयोग भयो, गाईबस्तुहरू आफ्नो ठाउँमा जुडिरहेछन्। उसलाई चाहिँ अब त्यो गरिसकेपछि अलिकति रिसको झोकमा सबै काटकुट होइन, अलिकति इनर्जी खर्च गरिहाल्यो। त्यसपछि उसलाई अलिकति थकित महसुस भएछ। अनि थकित महसुस भइसकेपछि त्यहाँ अब गाउँलेहरू सबैजना एक एकतिर थिए। अनि गाउँकै काकाकीहरूलाई चाहिँ उसले म अलिकति थाकेको जस्तो छु, म यता पल्टिँदै गर्छु, मेरो गाईबस्तुहरू कतै गयो भने भनिदिनु है मलाई भनेर चाहिँ नरेशले भन्यो। ल हुन्छ भइहाल्छ नि, पल्टिनु त भनेर काकाहरूले पनि भन्नुभयो। त्यसपछि नरेश एक छेउमा गएर पल्ट्यो। नरेश एक छेउमा गएर पल्ट्यो। उसले कति बेर निदायो, कति समय ऊ त्यो मूल निन्द्रामा पऱ्यो थाहा भएन। तर जब नरेश बिउज्यो त्यहाँ त रात परिसकेको थियो क्या। पूर्णिमाको दिन भएका कारणले गर्दाखेरि उसले जङ्गलमा केही उज्यालो मात्रै देख्न सक्थ्यो। तर आफूसँगै आएका गाउँका काका काकीहरू, आफूले ल्याएको वस्तुहरू कहाँ छ के छ उसले केही देख्न सक्दैनथ्यो। त्यतिखेर उसले केही सोच्न पनि सकेन। म त दिनभरि नै निदाएछु, राति घर जाने बेलामा पनि मसँग आएका आफ्ना मान्छेहरूले मलाई किन सम्झेनन्, लिएर पो गएनन्, भनेनन्। ऊ चाहिँ यो दोधारमा पर्यो, नरेश त्यो दोधारमा पर्यो। अब राति आफू बिउजिसके, तर बिउजिसकेपछि नि आफू कहाँ कुन ठाउँमा छु भन्ने कुरा उसले राम्ररी ठम्याउनै सकेन। उसले थाहा पाउनै सकेन कि म जुन ठाउँमा पल्टेको थिएँ, दिउँसो म जुन ठाउँमा सुतेको थिएँ, म त्यहीँनिर बिउजेँ या म अन्त अरू कुनै ठाउँमा हो। उसले आफू सुतेको ठाउँ पनि ठम्याउनै सकेन। त्यसपछि अब बिस्तारै ऊ डरले काम्दै काम्दै उठ्यो, किनकि जङ्गल जति घना थियो, दिउँसो जति चराका चिरबिरहरू सुनिन्थे, मान्छेहरू गाईबस्तुहरू सुनिन्थे, अहिलेको रात, त्यतिखेरको रात पूर्ण रूपमा चाहिँ एकदमै सुनसान थियो क्या, एकदमै सुनसान थियो। न एउटा किरा फट्याङ्ग्राहरू कराइरहेका थिए, न एउटा चराचुरुङ्गीहरू कराइरहेका थिए। उसले कहिले पनि विगतमा त्यो जङ्गललाई त्यति सुनसान पाएको थिएन। तर अब त्यहाँ बसेर त्यो सोच्नुभन्दा पनि आफू घर जानुपर्छ। त्यो रातको बेलामा जङ्गलमा बस्दा कहिलेकाहीँ त बाघहरू कराएको पनि उसलाई थाहा थियो। अनि अब जङ्गली जनावर आउँछ, यिनीहरूले मलाई आक्रमण गर्यो भने के गर्ने भन्ने सोचेर चाहिँ ऊ अब घरतिर लम्किन खोज्छ। तर घरतिर जाँदै गर्दा उसले बाटो भन्ने ठम्याउन सक्दैन। जङ्गलमा कतातिर चाहिँ बाटो छ भन्ने कुरा यसै पनि थाहा हुँदैन। घना जङ्गलको बिचमा कुनै रुखहरू, कुनै झारहरू, कुनै डाँडा, कतै ढुङ्गा देखेर चाहिँ ए यहाँबाट यतातिर लाग्ने, यहाँबाट दायाँतिर लाग्यो भने यो ठाउँमा पुगिन्छ, यहाँबाट बायाँतिर लाग्यो भने घर पुगिन्छ, यता पोखरी छ भन्ने कुरा त्यसरी ठम्याइन्थ्यो। एउटा प्रष्ट भुइँको बाटो चाहिँ हुँदैन थियो कतै पनि। त्यसपछि ऊ त्यही आफ्नो नलेजलाई प्रयोग गर्दै, आफ्नो दिमागलाई प्रयोग गर्दै, आफूले कति देखेको छ, आफूलाई कति थाहा छ, त्यो सबै कुरालाई प्रयोग गर्दै अगाडि बढ्छ। घर जाँदै गर्ने क्रममा जुनको उज्यालो भन्दा बाहेक अरू केही नभएको त्यो ठाउँमा, त्यो सुनसान जङ्गलमा एकजना 14 वर्षको बालक जो चाहिँ शारीरिक रूपमा पनि अस्वस्थ छ, जसको चाहिँ खुट्टामा पनि चोट लागेको छ, राम्ररी हिँड्न पनि सक्दैन, दौडिने त परको कुरा। यस्तो अवस्थामा ऊ बढ्दै जाँदा अब उसको मनमा भने डर पस्न थाल्छ। बिस्तारै उसको मनमा डर गाडिँदै जान्छ। तर पनि अब घर त पुग्नु पर्यो भनेर उसले आफूले सकेको जति बल लगाएर चाहिँ ऊ अगाडि बढिरहेको हुन्छ। अगाडि बढ्दै जाँदाखेरि केही समय हिँडिसकेपछि अचानक उसलाई चाहिँ एउटा चिसो हावा चलेको महसुस हुन्छ। सर्र एउटा चिसो हावा चल्छ अनि केही बेरमा cut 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 गर्दै बाँस कराएको आवाज उसले सुन्छ। त्यो जङ्गलमा वरिपरि बाँसा झाङहरू पनि भएको कारणले गर्दाखेरि हावा लाग्दाखेरि बाँसहरू झुक्दा र बाँसहरू उड्दाखेरि चाहिँ जुन एउटा आवाज आउने गर्थ्यो, कट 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 गरेर त्यो आवाज उसले त्यहाँनिर सुन्छ। तर त्यो आवाजले उसलाई एउटा छुट्टै प्रकारको झन् डर उसको मुटुमा बसाइदिन्छ। तर उसलाई के चाहिँ हुन्छ भने त्यो बासा झाङ, त्यो आवाज आइसकेपछि, बाँसको झाङ त्यहाँ भन्ने थाहा पाइसकेपछि अब त्यहाँबाट उत्तरतिर लागे भने म केही बेरमा घर पुग्छु भन्ने चाहिँ उसले सोचेको हुन्छ। त्यही भएर उसले त्यो आवाजलाई ध्यान गर्दै बासा झाङ भएतिरै अगाडि बढ्छु भनेर ऊ अगाडि बढ्न खोजिरहेको हुन्छ। र त्यत्तिकैमा उसले अगाडि के देख्छ, ऊ जति बासा झाङपट्टि अगाडि बढ्न खोजिरहेछ त्यहाँबाट उसले के देख्छ भने तुवालो लागे जस्तै धुवाँ एउटा सेतो कुहिरो जस्तो आफूतिरै आइरहेको देख्छ क्या। र त्यो एक ठाउँमा मात्रै होइन, पुरा जङ्गल नै कुहिरोले भरिएला जस्तो गरी जङ्गलैभरि एउटा कुहिरो आइरहेको उसले देख्छ। उसले त्यो दृश्य पहिले त्यो जङ्गलमा कहिले पनि देखेकै थिएन। ऊ त एकदमै अन्यलमा पर्छ, के गर्ने उसले केही सोच्नै सक्दैन। ऊ तर पनि अगाडि भने बढिरहेको छ, अगाडि बढिरहेको छ, बढिरहेको छ, तर त्यो कुहिरोले अब भने पुरा जङ्गल नै ढाकिसक्यो। अघिसम्म त थोरै थोरै भए पनि जुनको उज्यालोले बाटोहरू देखिन्थ्यो, अब त जतापट्टि फर्केर हेरे पनि पुरै सेतै धुवाँहरू मात्रै देखिन्छ। रुखकै नजिक पुग्यो भने कतै कतै रुख डाँठहरू देखिन्छ, नत्र पुरै सेतो धुवाँ। उसको मनमा कति कुरा खेलिसक्यो, उसले के के मात्र सोचिसक्यो, ऊ कति डराइरहेको छ भन्ने कुरा कसैले त्यतिखेर कल्पना पनि गर्न सक्दैन। चोटिल खुट्टा लिएर ऊ जति सक्दो चाँडो, जति सक्दो चाँडो अगाडि बढ्न खोज्छ। अगाडि बढ्दै जाँदा, अगाडि बढ्दै जाँदा उसले चाहिँ एकैछिनमा चाहिँ एउटा आवाज सुन्छ, पछाडिबाट कसैले बोलाउँछ कि नरेश। हुन त त्यो आवाज साधारण नै हुन्छ, तर पनि त्यही आवाजले उसको शरीरमा प्रत्येक अङ्ग अङ्गमा एउटा तरङ्ग पैदा गरिदिन्छ। उसलाई त्यो आवाज पहिले पनि सुनेको जस्तै लाग्छ। ऊ त्यहीँ रोकिन्छ, उसको पाइलाहरू अगाडि बढ्दैनन्। उसले बिस्तारै आँट गरेर पछाडि हेर्छ र पछाडि उसले देख्छ गौरी काकीलाई। गौरी काकीलाई देखिसकेपछि भने उसले केही बेर राहतको सास फेर्छ। काकी तपाईँ? काकीले उताबाट सोध्नुहुन्छ कि तँ यो चाहिँ जङ्गलमा के गरिरहेको छस् नरेश? यो घना जङ्गलमा यो रातको समयमा एक्लै भौतारिरहेको छस् किन? फेरि तेरो आमाले घरबाट निकाली? गौरी काकीले सोधिरहेको प्रश्नमा उसले के जवाफ दिने केही सोच्नै सकेको हुँदैन र उसले भन्छ, म त दिउँसो गोठालो आएको थिएँ काकी, एकछिन पल्ट्यौँला भनेर यसो लडेको मात्र थिएँ, त्यही निदाएछु। गाउँलेहरूले पनि मलाई बोलाएनन्। मेरो वस्तु कता गयो, घरै लिएर गयो कि कता गयो त्यो पनि थाहा छैन। म जब बिउजिएँ आधा रात भइसकेको रहेछ। मलाई त डरले खुट्टा कामिरहेको थियो। मेरो त मुटुले यति छिटो ढकढकाइरहेको थियो कि अझै केही बेर म यो जङ्गलबाट निस्कँदैन थिएँ भने सायद मेरो मुटु नै फुट्थ्यो होला। धन्न तपाईँ आइपुग्नुभयो काकी, तपाईँ चाहिँ किन जङ्गलमा? जाउँ हिँड्नुहोस्, अब घर जाने होइन? नरेशले घर जाने होइन भनेर सोधिसकेपछि गौरी काकी केही बेर रोकिन् र गौरी काकीले भनिन् कि म कहाँ घर जान आँटेको हो र, यहीँ छेउमा मेरो फुपूको घर छ, म त फुपूको घर जान आँटेकी। त पनि अब आज घर नजा, आइज यहीँ फुपूकैमा बस। यत्रो घना जङ्गल कटेर त कसरी गाउँ पुग्छस्, कसरी आफ्नो घर पुग्छस्? यो कुरा सुनेर म के गरौँ भन्ने कुरा दोधारमा परेँ।
म आज नगएर भोलि मात्र घर जान्थेँ भने मलाई थाहा थियो कि सौतेनी आमाले मलाई धेरै नै गाली गर्नुवाला छ, धेरै नै गाली गर्नुहुन्छ, कुट्नुहुन्छ। गाईबस्तुहरूलाई यसरी जथाभावी छोडेर कहाँ गएको थिइस्, रमाइलो गर्न गएको थिइस्, घरमा सुत्ने ठाउँ थिएन, कहाँ गइस्, हामीले खान दिएका थिएनौँ, कसकोमा खान गइस्, यस्ता अनेक वचन सुन्नुपर्छ भन्ने मलाई थाहा थियो। म मनमा यस्तै कुरा खेलाउँदै थिएँ, त्यति नै खेर गौरी काकीले सोधिहाल्नुभयो, धेरै कुरा नखेला रमेश, किन मनमा कुरा खेलाउँछस्, तेरो आमासँग म कुरा गरिदिउँला। यो जङ्गलको बाटो फर्केर जान एकदमै डर लाग्दछ, जङ्गली जनावरहरू अनेक कुराहरू जङ्गलमा आउँछ भन्छन्, मान्छेहरू दिउँसै त हिँड्न डराउने यो जङ्गलमा त यसरी राति जाने कुरा नगर, आइज मेरो फुपू कहाँ गएर बस। यति भनिसकेपछि नरेशसँग पनि अरू केही उपाय बाँकी थिएन। अब घरसम्म पुग्दाखेरि उसको अवस्था के हुन्छ थाहा थिएन। नजिकै फुपूको घर छ भन्ने थाहा पाएपछि एक रात भए पनि आरामले निदाउन पाउँछु भनेर नरेश पनि गौरी काकीसँगै उसको गौरी काकीको फुपूको घरतिर लाग्छ। अगाडि बढिराख्दाखेरि गौरी काकी केही नबोलिकन सरासर अगाडि बढिराख्नु भएको हुन्छ। नरेश पनि के बोलौँ के कुरा गरौँ उसले केही सोच्न सकिरहेको हुँदैन। केही भनौँ गौरी काकीलाई, त्यति नजिकको सम्बन्ध पनि होइन, पहिला धेरै बेर समय कुरा गरेको पनि होइन, गाउँकै काकी हो, चिन्नुहुन्थ्यो, त्योभन्दा बाहेक अरू केही पनि थिएन। अगाडि बढ्दै जाँदा नभन्दै गौरी काकीको फुपूको घर चाँडै नै आइपुगिहाल्यो। अगाडि एउटा सानो घर देखिन्थ्यो, या भनौँ गोठ। हेर्दाखेरि त्यो गोठ जस्तै थियो। त्यहाँ कतिजना मान्छे थिए थिएनन् बाहिरबाट केही पनि थाहा हुँदैन थियो। एउटा सानो बत्ती बालेर बाहिर राखिएको थियो। त्यो पहेँलो बत्तीले त्यो घरलाई हेर्दैमा डरलाग्दो बनाइरहेको थियो। तर पनि त्यतिखेर मैले अरू केही पनि सोचिनँ। फुपूको घर हो, त्यहाँ गएपछि बास पाइन्छ, त्यहाँ गएपछि खाना पाइन्छ, त्यही सोचेर म अगाडि बढेँ। म अगाडि बढ्दै जाँदा त्यो घरको नजिक जाँदै गर्दा भित्र गुनगुन गुनगुन कुरा भएको मैले सुनेँ। त्यो कुराहरू सुन्दै गर्दा त्यहाँ एकजना मात्रै होइन, त्यहाँ त 10-15 जना महिलाहरू जम्मा हुनुभएको रहेछ। सबैजना किन जम्मा हुनुभएको छ मैले केही पनि सोच्नै सकिनँ। त्यो 15 जना मध्ये एकजना भने भर्खरकी देखिने केटी थिइन्। उसलाई पनि मैले पहिले कहिले पनि त्यो ठाउँमा आफ्नो गाउँमा देखेको थिइनँ। गौरी काकी र म त्यहाँ पुगिसकेपछि उनीहरूले जब मलाई देखे, ती महिलाहरूको समूहले जब मलाई देख्यो, सबैजना चुपचाप भए। एकछिन त कोही पनि बोल्दै बोलेनन्। त्यसपछि एकजनाले सोध्नुभयो, गौरी किन लिएर आएको यसलाई, को हो यो? त्यसपछि गौरी काकीले भन्नुभयो, यो मेरै गाउँको केटो हो, जङ्गलमा भौतारिरहेको रहेछ, घर जान खोजिरहेको रहेछ। यस्तो अशक्त अवस्थामा यो घर कतिखेर पुग्थ्यो थाहा छैन, घर पुग्ने बेलासम्म जङ्गली जनावरहरूले पनि यसलाई आक्रमण गरिसक्थ्यो होला भनेर मैले यसलाई यहाँ ल्याएँ कि यो यहीँ आराम गरोस्। फेरि हामीलाई पनि त एकजना मान्छे चाहिएको थियो तुलसाको लागि। काकीले त्यसो भनिसकेपछि सबैजनाले त्यो भर्खरकी एउटा त्यहाँ रहेको केटीलाई हेरे। त्यो केटीको नाम सायद तुलसा थियो। उनीहरूले त्यो केटीलाई हेरे अनि मलाई हेरे। त्यसपछि फेरि त्यही अहिको महिलाले भन्नुभयो कि ल ठिक छ, जाऊ यसलाई माथि लगेर सुताऊ। त्यसपछि काकीले मलाई हिँड बाबु भनेर अर्को कोठामा माथि लानुभयो। त्यसपछि म माथि गएँ, माथि गएर बसेँ। काकीले त बस्दै गर, म तेरो लागि केही खानेकुरा बनाएर ल्याउँछु भन्नुभयो। त्यसपछि नरेशले हुन्छको भावमा टाउको हल्लायो। काकी तल जानुभयो। त्यसपछि भने त्यो नरेशले घरलाई अलिकति निहालेर हेर्न थाल्यो। जङ्गलमा उसले कहिले पनि त्यो घर देखेको थिएन। ऊ जङ्गलमा धेरैचोटि घाँस दाउरा गर्न आइसकेको मान्छे, धेरैचोटि वस्तु लिएर आइसकेको मान्छे, तर पनि त्यो जङ्गलमा कहिले पनि त्यो घर उसले यादै गरेको थिएन। जङ्गलको बिचतिर पनि यस्तो घर रहेछ, मलाई त थाहै थिएन। यहाँका मान्छेहरू कसरी बस्छन् होला, यिनीहरूलाई डर पनि नलागेको भनेर चाहिँ नरेशले सोच्दै हुन्छ। सोच्दै कुरा गर्दै गर्दा त्यत्तिकैमा एकछिनपछि फेरि गौरी काकीले खानेकुरा लिएर आउनुहुन्छ। त्यो साधारण खाना थिएन, ढिँडो जस्तो केही वस्तु बनाउनु भएको थियो। त्यो ल्याएर मलाई खान दिनुभयो। अनि एउटा गिलासमा एक गिलास मोही पनि थियो। नरेशले घरमा कहिले पनि पेटभरि खान पाएको थिएन, तर जब उसले त्यो दिन गौरी काकीले खाना ल्याएर दिनुभयो, ऊ मक्ख पर्यो। उसलाई लाग्यो आज सायद मेरो पेट भरिँदैछ, ढिँडो नै खाएर भए पनि। धेरै समयपछि उसले केही पनि दोहोऱ्याएर प्रश्न नगरी सरासर त्यो खायो। गिलासमा ल्याइदिएको मही पनि सबै सिद्ध्यायो। त्यसपछि काकीले भन्नुभयो, बाबु तँ अब आराम गर, हाम्रो तल काम छ, हामी एकछिन काम गर्छौँ। त्यसपछि उहाँहरू तल जानुभयो। नरेशलाई लागिरहेको थियो त्यतिखेर कि सायद उहाँहरू कुनै कार्यको लागि, पूजाआजा गर्नको लागि, सामानहरू बटुल्नको लागि भिड गरेर बसिरहनु भएको छ। सायद उहाँहरू टपरी कास्नको लागि यो भिड गरेर बसिरहनु भएको छ। किनकि हाम्रो गाउँघरमा जहिले पनि कुनै ठुलो पूजाआजा, आराधना, बिहे वर्तमान हुने गर्थ्यो। गाउँका महिलाहरू एक ठाउँमा जम्मा भएर यस्तै काम गर्ने गर्थे, सेल पकाउने, फुरुन्दाना अनि यसरी टपरी धुनाहरू बुन्ने काम गर्थे। उसले केही पनि सोचेन। त्यसपछि ऊ खाटमा पल्टियो। त्यतिखेर नरेशलाई भने राम्ररी हुन्छ नि निन्द्रा आइसकेको थिएन। सायद एक त दिउँसो सुतेको कारणले पनि होला, तर निन्द्रा नआए पनि ऊ केही लट्ठिएको भने पक्कै थियो। ऊ अलिकति भाङ खाए जस्तै गरी लट्ठिएको उसले महसुस गरिरहेको थियो। उसले त्यो लट्ठिएको महसुस गर्दै गर्दा तल उसले बोलेको आवाजहरू पनि सुनिरहेको थियो। तल एकजना महिलाले गौरी काकीलाई सोधिरहनु भएको थियो कि तैँले त्यसलाई खुवाइस् त? काकीले भन्नुभयो, अँ खुवाएँ। अब त बेहोस हुन्छ होला नि त्यो, हुनु त पर्ने हो। काकीहरूको यस्तो कुरा सुनेर अब भने उसको चाहिँ सातो जान थाल्यो। अब भने उसलाई डर लाग्न थाल्यो। मलाई बेहोस बनाउनको लागि खुवाउनु थाल्नु भएको रे, खुवाउनु खोज्नु भएको रे, किन जरुरी थियो र? उहाँहरू किन जम्मा भेला हुनुभएको? त्यसपछि उसलाई अब भने डर बढ्न थाल्यो। त्यतिकैमा त्यहाँनिर कुरा भयो, तुलसा तँलाई सिकाएको सबै मन्त्रहरू याद छ नि? तैँले त्यो मन्त्र प्रयोग गर्न त जान्छेस् नि? तलको त्यो अर्की केटीले पनि भनिरहेको थिए, अँ जान्छु, हामीले अस्तिको पूर्णिमा पनि त पिपलको बोटलाई ढलाएर हेरेका होइनौँ र? जरैदेखि उखालिएको पिपलको बोटमा पनि त मैले मुना पलाइदिएको थिएँ। यति शब्द सुनिसकिसकेपछि भने नरेशको सातो गयो। नरेशले कथा किंवदन्तीहरू सुनेको थियो। तन्त्र जान्ने महिलाहरू आफ्नो सिद्धि, आफ्नो मन्त्र कतिको शक्तिशाली छ भनेर मरेको रुख, मरेका बोट बिरुवाहरूलाई जिउँदो हुने मन्त्र हान्थ्यो अरे। यदि ती जिउँदो भयो भने उसले कुनै पनि मरेको व्यक्तिलाई पनि जिउँदो बनाउन सक्छ, कुनै जिउँदो व्यक्तिलाई मार्न सक्छ भनेर पुष्टि हुन्थ्यो अरे। उनीहरूले यस्तै कुरा गरेको सुनेर नरेशको त सातो गयो। उसलाई लाग्यो अब यिनीहरूले मलाई मार्छन् अनि मन्त्र गरेर मलाई फेरि बचाउने कोसिस गर्छन्, यिनीहरूको मन्त्र लाग्यो सध्य भयो भने त ठिकै छ, तर यिनीहरूले मार्न लगाएको मन्त्रले म मरेँ तर फेरि बाँचिनँ भने। नरेश एकदमै आत्तिसकेको थियो। तर जति नै आत्तिए पनि उसको शरीर कमजोर थियो, ऊ हिँड्न सक्दैन थियो। अब त उसको दिमाग पनि धमिलो हुन थालिसकेको थियो। गौरी काकीले उसलाई के खुवाए त्यो थाहा छैन, ऊ त एकदमै भाङ खाए जस्तै गरी, आधी होसै नभए जस्तै गरी धलमलिन थालिसकेको थियो। त्यतिखेर उसले त्यहाँ के गर्ने केही सोच्नै सकेको थिएन। तल भने कुरा एकनासले अगाडि बढी नै रहेको थियो। तल कुरा गर्दै थिए, त्यसो भए ठिक छ, अब विधि सुरु गरौँ। केही समयपछि त्यो पूर्ण रूपमा निदाउँछ, पूर्ण रूपमा बेहोस हुन्छ, अनि त्यसलाई मन्त्र हान्नु। यदि तिमीले पनि आज मन्त्र सिद्धि गर्यौ र मन्त्र सकुशल कार्य सम्पादन गर्यौ भने, सकुशल मन्त्रको प्रयोग गर्यौ भने हाम्रो सङ्ख्या फेरि एकले बढ्छ। यसरी हामीले अरू धेरै व्यक्तिहरूलाई, धेरै मान्छेहरूलाई हाम्रो विद्या बाँड्नुपर्छ। उनीहरूबीच यस्तो कुरा हुँदै थियो, तर उनीहरूबीच भएको सबै कुरा नरेशले सुनिरहेको थियो। त्यहाँ अब केही बेर बस्यो भने उनीहरूले विधि गरेर जुन मन्त्र हान्छन् र मलाई मार्छन् भन्ने डरले नरेशले केही सोच्नै सकेन। उसलाई अलिअलि लागेको भाङ, अलिअलि झुम्म हुन खोजेको मान्छे पनि उसलाई बिस्तारै होस आउन थालिसकेको थियो। उनीहरूको कुराले उसको मनस्थितिमा, उनको मानसिक स्थितिमा यसरी प्रहार गरेको थियो कि उसलाई अब सबै छर्लङ्ग देखिरहेको थियो। उसले प्रष्टसँग कुराहरू सुनिरहेको थियो। उसको दिमाग त्यतिखेर चल्न थालिसकेको थियो। उसले वरिपरि हेऱ्यो, अब यहाँबाट भाग्ने कसरी? सिधै अगाडि ढोकैबाट जाउँ भने ती 10 12 15 जना महिलाहरू छन्, तिनीहरूले मलाई यत्तिकै जान त दिँदैनन्। म जान्छु भनेर जाउँ भने पनि अब यिनीहरूले मलाई छोड्नेवाला छैनन्, मलाई थाहा छ, किनकि यिनीहरूको भेला भएको ठाउँमा नै म आइपुगेको छु। यिनीहरूले जसरी भए पनि अब मलाई बेहोस बनाएरै छाड्छन्, मेरो प्राण हरेरै छाड्छन्, मलाई मन्त्रमा डुबाएरै छोड्छन्। त्यसपछि उसले केही नसोचिकन दायाँ बायाँ हेऱ्यो। ऊ घरको माथिल्लो तल्लामा थियो। त्यहाँ एउटा सानो चारपाटे झ्याल थियो। पुराना घरहरूको एकपट्टि त्यस्तो झ्यालहरू राख्ने गरिन्छ। ऊ अब त्यहीँबाट निक्लिएर भाग्छु, त्यहीँबाट भाग्छु भनेर उसले सोचिरहेको थियो। तल फेरि एकैछिनमा गुनगुन गुनगुनको आवाज सुरु हुन थाल्यो। बिस्तारै उसले धुवाको गन्धहरू महसुस गर्न थाल्यो। उसले थाहा पायो कि तल यज्ञ सुरु भयो, तल मन्त्र गर्न सुरु गरिसके। अब केही बेर मात्रै पनि ढिला हुन्छ भने यिनीहरूले मलाई जे पनि गर्न सक्छन्। आफूसँग भएको तागत जम्मा गरेर नरेश जसोतसो त्यो झ्यालको छेउमा जान्छ र एकदमै आवाज नगरिकन, सकेसम्म कम आवाज गरेर त्यो झ्यालबाट पहिला आफ्नो खुट्टालाई बाहिर निकाल्छ। खुट्टालाई बिस्तारै बाहिर निकाल्छ, आफ्नो शरीर बाहिर निकाल्छ र आफ्नो हातले त्यो झ्यालको थाममा समातेर उसले खुट्टा तन्द्रङ्ग तल झुन्डाउँछ। ऊ 5 फुटको मान्छे, त्यो घर 2 तल्लाको, उसले तल भुइँ छुन सक्ने त कुरै भएन। तर पनि हातले झ्याललाई समातेर खुट्टा तल लत्र्याउँदा ऊ खसिसकेपछि लाग्न सक्ने चोट अलिकति भने कम हुन्थ्यो। उसले त्यसै गर्यो, तल हेऱ्यो, आफूले जानेको अन्दाजले हात छोड्यो र ऊ सिधै भुइँमा पछारियो। भुइँमा पछारिए पनि त्यसको शरीरमा खासै असर भने गरेन, तर त्यो भुइँमा पछारिएको आवाज भित्र रहिरहेका महिलाहरूले भने सुने। त्यो महिलाहरूले आवाज सुनिसकेपछि उनीहरूले गुनगुन गरिरहेको, उनीहरूले पढिरहेको मन्त्र अचानक रोकियो। त्यो मन्त्र रोकिएको नरेशले पनि महसुस गर्यो। नरेशलाई पनि के थाहा भयो भने भित्र उनीहरूले थाहा पाए कि यहाँ केही बाहिर आवाज आएको छ, अब यिनीहरू पक्कै पनि बाहिर हेर्न आउँछन्, मलाई देखे भने यिनीहरूले सिद्ध्याउँछन्। यो सोचेर नरेश त्यहाँबाट हत्तनपत्त उठ्यो र अगाडि जङ्गलतिर भाग्न सुरु गर्यो। नभन्दै ऊ दुई चार पाइला चाल्न नपाउँदै त्यो घरको ढोका खुल्यो। उसको घरको पछाडि कोही दौडिएर आएको उसले महसुस गर्यो र उसले त्यहाँ के देख्यो भने, ए केटो भाग्यो, ए केटो भाग्यो, गौरीले ल्याएको केटो भाग्यो। उनीहरू त्यहाँ होहल्ला गर्न थाले। कोही बुइकेल चढेर माथि चढेर म बसेको ठाउँमा पुगे भने कोही बाहिरै चिच्याउँदै कराउँदै थिए। एकैछिनमा सबैजना त्यहीँ जम्मा भए। उनीहरू त्यहाँ कुरा गर्दै थिए, अब यसलाई यत्तिकै छोड्न हुँदैन, यत्तिकै जान दिनु हुँदैन, यसले त हामीलाई देखिसक्यो, हाम्रो असलियत यसलाई थाहा भइसक्यो, यसले बाहिर गएर गाउँलेहरूलाई जे पनि भन्न सक्छ, गौरी त्यसलाई समात गौरी। उनीहरू चिच्याउँदै थिए, उनीहरू त्यहाँ कराउँदै थिए। म आफ्नो बल लगाएर, आफूले सके जति बल लगाएर त्यहाँबाट भाग्ने कोसिस गरिरहेका थिएँ। त्यतिखेर मलाई बाटोको मतलब थिएन, त्यतिखेर म कहाँ पुग्छु, मेरो गन्तव्य के हो भन्ने केही पनि मतलब थिएन। त्यतिखेर मलाई के मतलब थियो भने म त्यो महिलाहरू जम्मा भएको घरबाट जति सक्दो टाढा भाग्नुपर्नेछ र जति सक्दो छिटो भाग्नुपर्नेछ, किनकि मेरो यो चोटिल खुट्टा धेरै अघि बढ्न त सक्दैन। तिनीहरू सबै हृष्टपुष्ट दुवै खुट्टा सध्य भएका महिलाहरू, तिनीहरू पक्कै मभन्दा तेज दौडिन्छन्, तिनीहरू पक्कै मभन्दा छिटो दौडिन्छन् भन्ने मलाई लागेको थियो। मैले सक्दो बल गरेर अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। केही बेरमा म अगाडि बढ्दै जाँदाखेरि बिस्तारै बिस्तारै मैले यही आवाज, डरलाग्दा जनावरहरूको आवाज सुन्न थालेँ। वार वार म्याउ वार। मैले दुईवटा बिरालो झगडा पर्दा मात्रै यस्तो आवाज सुनेको थिएँ। गाउँमा हुँदा पनि कहिलेकाहीँ राति यी आवाजहरूले मलाई बिउजाउने गर्थ्यो। नरेशले यही सोचिरहेको थियो। नरेशले त्यतिखेर पनि त्यो आवाज सुन्दा उसलाई लाग्यो कि सायद ती बिरालाहरू मेरो पछि लागिरहेका छन्, सायद बिरालाहरू झगडा गरिरहेका छन्। केही नसोची ऊ अगाडि बढिरह्यो। अचानक एउटा तिखो नङ्ग्रा भएको केही चिजले उसलाई ढाडमा हाने जस्तो उसलाई महसुस भयो। तर त्यो ढाडमा हानिसकेपछि उसको ढाडमा भने चोट एकदम तिखो गहिरो तरङ्गित पार्ने खालको लाग्यो र ऊ त्यहीँ लड्यो। लडेर जब ऊ फर्केर हेऱ्यो त्यहाँ त एउटा सानो बिरालो थियो, सानो कालो बिरालो। त्यो बिरालो एकदम क्रोधित आँखा बनाएर नरेशतिरै हेरेर कराइरहेको थियो। ङर् ङर् गर्दै नरेशपट्टि त्यो बिरालोले हेरिरहेको थियो। नरेश जति सक्दो आफू पछाडि सरिरहेको थियो, जति सक्दो त्यहाँबाट भाग्न खोजिरहेको थियो। उसले त्यो बिरालो हिँड्न छोडेर अब भाग्छु भनेर जब फेरि अगाडिपट्टि फर्केर दौडिन थाल्यो, केही बेरमै उसलाई कसैले खुट्टामा समातेको महसुस भयो। च्याप्पै खुट्टामा समातेको महसुस भइसकी नरेश फेरि लड्यो। तर अब फेरि जब नरेशले फर्केर हेऱ्यो, पछाडि गौरी काकी हुनुहुन्थ्यो। तर शरीर गौरी काकीको भए पनि, अनुहार गौरी काकीको भए पनि उनका आँखाहरू भने केही फरक देखिन्थे।
उनको आँखामा सेता भागहरू नै थिएनन्, उनको पुरै आँखा पूर्ण रूपमा कालो देखिन्थ्यो। अघि जुन मायाले गौरी काकीले बोलिरहनु भएको थियो त्यो मिठास भरिएको बोली अब उहाँको मुखबाट निस्किरहेको थिएन। अघि जुन कोमल स्पर्श उहाँको हातको थियो त्यो स्पर्श अब एउटा एकदमै कठोर ढुङ्गा जस्तै हातमा परिणत भएको थियो, जसले नरेशको खुट्टा समाइरहेको थियो। दाहिने हातमा दाहिने खुट्टामा समातिरहेको त्यो हातलाई नरेशले आफ्नो देब्रे खुट्टाले चाहिँ हानेर त्यहाँबाट भाग्न खोज्छ। तर जति हान्दाखेरि पनि सहजै रूपमा त्यो उसले हात भने छुट्याउन सक्दैन। नरेश त्यसपछि छटपटाउन थाल्छ। उसले आफ्नो हातले दायाँ बायाँबाट जे जे भेटिन्छ त्यसले त्यसलाई हान्दै गर्छ। केही धुलाहरू, ढुङ्गा, माटो जे भेट्छ त्यही। उसलाई केले लाग्यो के न उसले हात छोडिन थाहा भएन, तर उसले हानेको केही कुराले चाहिँ गौरी काकीलाई लागेको जस्तो उसलाई महसुस हुन्छ। गौरी काकीले हात छोडेर आफ्नो आँखातिर चाहिँ हात लिएर जान्छन् र कराउन थाल्छिन्। त्यही मौका पारेर नरेश फेरि त्यहाँबाट दौडिँदै भाग्छ। ऊ एकनासले दौडिने भागि नै रहेको हुन्छ। केही बेरमा फेरि उसले बिरालाहरू कराएको आवाज सुन्छ, म्याउ वार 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 गर्दै। अबको आवाज एउटा बिरालोको मात्रै हुँदैन। अब उसले के महसुस गरिरहेको हुन्छ भने ऊ जति जति अगाडि बढिरहेको छ उसको चारैतिरबाट, पछाडितिर, सबैतिरबाट बिरालाहरूले उसलाई लखाटिरहेको छ र त्यो एउटा दुईटा होइन, दसौँ, बाह्रौँ, 15वटा बिरालाहरू छन्। उसले जतापट्टि फर्केर हेर्थ्यो बिरालो ऊ सँगसँगै कुदिरहेको उसले देख्थ्यो। जुनेली रातमा ती काला बिरालाहरू उनीहरू अगाडि बढिरहेको आवाज त केही आउँदैन थियो, आवाज उनीहरू कराएको मात्रै आउँथ्यो। यस्तो लाग्थ्यो कि ती बिरालोहरूले चाहिँ नरेशलाई एउटा खाजाको रूपमा हेरेका छन्। तिनीहरूले जतिसुकै बेलामा बिरालाहरूले जतिसुकै बेला नरेशलाई झम्टिएर खाएर लुछेर सकाउँछन्। उनीहरूको आँखा त्यो बिरालाहरूले त्यस्तो रूपले नरेशलाई हेरिरहेको थियो। तर नरेश भने भागेको भागै, अगाडि बढेको बढै। तर बिचरा त्यो कमजोर 14 वर्षको बालक जो शारीरिक रूपमा पनि त्यतिखेर स्वस्थ थिएन, त्यो मान्छे कति चाहिँ अगाडि बढ्न सक्थ्यो होला र? केही बेर दौडेपछि उसको शरीरले पनि उसको साथ छोड्छ, ऊ त्यहीँ बजारिन्छ, ऊ पछारिन्छ। ऊ पछारिसकेपछि वरिपरिबाट उसलाई लखेटिरहेका सबै बिरालाहरू उसको अगाडि ङार्र र मुर्र गर्दै आइपुग्छन्। नरेशलाई पहिले पहिले लाग्थ्यो अब म मर्दिन्छु, सौतिनी आमाले साह्रै दुःख दिनुभयो, म बाँच्न चाहन्न, यस्तो जिन्दगी के बाँच्नु। उसले धेरैचोटि मर्छु भन्ने कोसिस पनि गरेको थियो। डोरी बोकेर ऊ धेरैचोटि जङ्गलसम्म पनि पुगेको थियो। तर आज साँच्चीकै जब मृत्यु उसको आँखा अगाडि थियो, उसलाई भने त्यहाँबाट बच्न मन थियो। उसलाई जसरी हुन्छ त्यहाँबाट टाढा जान मन थियो, त्यो जङ्गलबाट टाढा जान मन थियो। ती बिरालाहरूले बिस्तारै बिस्तारै अब आफ्नो पाइलाहरू नरेशतिर अगाडि बढाउन थाले। बिरालाहरूले कहिले खुट्टामा न्यार्र गर्दै झम्टिन्थे, कहिले कता कहिले कता। उसको शरीरका खुट्टाहरूमा फेरि चोटहरू बढ्दै गइरहेको थियो। नरेशले आफ्नो सक्दो शक्ति लगाएर ऊ पछाडि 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 सरिरहेको थियो। त्यति नै खेर पछाडि सर्ने क्रममा उसको हातमा काँडाले ज्याम्मै बिझ्छ र त्यो काँडा उसले त्यहाँ रोक्न सक्दैन। आफ्नो हात बिझिसकेको पीडाले ऊ जब हात नजिक ल्याउँछ, उसको हातसँगै एउटा यति लामो दारे काँडा, एउटा दारे काँडा जुन उसले दिनभरि लाएर काटेको थियो, जसलाई चाहिँ ऊ जङ्गलबाटै हटाउन चाहन्थ्यो, त्यो दारे काँडा उसको हातमा रोपिएको हुन्छ र त्यो सँगै अगाडि आइपुग्छ। त्यो दारे काँडा देखिसकेपछि बिरालोहरू भने तर्सिएर अलि पछाडि हट्छन्। उसलाई आफ्नो चोट त छँदैछ, हातमा बिजेको त्यो काँडाको चोट त छँदैछ, तर जसै उसले त्यो काँडा अगाडि ल्याउँछ, बिरालोहरू केही पन्सेको देखेर उसको दिमाग भने अब चल्न सुरु गर्छ। अब त्यही काँडालाई नै उसले आफ्नो हतियार बनाउने सोध्छ। त्यसपछि एउटा हातमा मात्र नभएर उसले अर्को हातले पनि त्यही काँडा समाउँछ र ती बिरालोहरूलाई अगाडि नआउनको लागि, आएमा त्यही तिनीहरूलाई कोतार्नको लागि तयार हुन्छ। त्यो दुवै हातमा त्यो दारे काँडा देखिसकेपछि बिरालोहरू पनि केही अगाडि आउन रोकिन्छन्। त्यसै बेलामा फेरि एउटा आवाज आउँछ, बाबु नरेश के गरेको तैँले, त्यो फाल्दे त। आवाज गौरी काकीको नै हुन्छ। एकैछिनमा मान्छे, एकैछिनमा बिरालो। उसले कतिखेर त्यो कसरी भइरहेको छ केही थाहा हुन्न, तर भर्खरै बिरालोले घेरिएको रमेशको अगाडि फेरि गौरी काकी उभिसकेकी हुन्छन्।
तर यतिखेर उसलाई के थाहा हुन्छ भने त्यो गौरी काकी उनको साधारण गौरी काकी होइन, यो कुनै अलौकिक शक्ति हो, यो कुनै तन्त्र विद्याको साधक हो। उसले त्यहाँ केही पनि कसैको पनि कुरा सुन्दैन, ऊ एक नासले त्यो दारे काँडालाई देखाउँदै अगाडि हानिरहन्छ। ती बाँकी बिरालाहरूले त आफ्नो रूप फेर्दैनन्, थाहा छैन ती साँच्चीकै बिराला थिए या मान्छेहरू, तर गौरी काकी उसलाई रोक्न भनेर आफ्नो हात अगाडि बढ्दै अगाडि अगाडि आउँछिन्। तर नरेशको मुटु भने दह्रो भइसकेको हुन्छ। उसले आँट गरेर त्यही काँडाले गौरी काकीलाई पनि झम्टिन्छ। त्यो काँडाले कोतारिसकेपछि गौरी काकीको साधारण अनुहार फेरि ngर्र गर्दै परिवर्तन हुन्छ। उसको आँखाहरू झिमिक झामाक पिलिक पालाक राता काला हुन थाल्छन्। त्यो एउटा क्रोध गौरी काकीको अनुहारमा देखिन्छ। उसलाई थाहा थियो त्यो गौरी काकी एउटा साधारण काकी होइनन् भनेर। त्यसपछि उसले त्यही दारे काँडाको सहायतामा उनीहरूलाई त्यहाँबाट पन्छाउँदै पछाडि हट्छ। उसको दिमागमा के पनि आइसक्छ भन्दाखेरि मैले दिउँसो काँडाहरू काटेको ठाउँ यो हो, म अब यहाँबाट यति अगाडि गएँ भने म घर पुग्छु। उसको दिमाग चल्न थालिसकेको थियो। अनि खोल्च्याङ खोल्च्याङ खुट्टा, हातमा दारे काँडाका लट्ठीहरू बोकेर ऊ घर फर्किन्छ। बाहिर पछाडि अगाडि बढिरहन्छ, अगाडि बढिरहन्छ। पछाडि केही बेरसम्म पनि तिनीहरूले आक्रमण, तिनीहरूले हमला गरिरहेका हुन्छन्। गौरी काकीले रोक्न खोजिरहेकी हुन्छन्। ती बिरालाहरूले चारैतिरबाट घुमी घुमी उसलाई कोतार्न, उसलाई हान्न खोजिरहेका हुन्छन्, तर त्यो काँडाको अगाडि खोइ किन हो उनीहरू आउन सक्दैनन्। जसोतसो बल गरेर ऊ जङ्गलको छेउसम्म पुग्छ। जङ्गलको छेउमा गएर उसले आफ्नो सौतिनी आमाको नाम लिएर बोलाउँछ। आफ्नो सौतिनी छोराको त्यो चिच्याएको आवाज सुनेर उसको आमा पनि बिउजिन्छन्। त्यो आवाज बारम्बार जङ्गलतिरबाट आइरहेको हुन्छ। नरेशले बारम्बार आफ्नो सौतिनी आमाको नाम लिएर बोलाइराख्दाखेरि उसको सौतिनी आमा मात्रै होइन, सारा गाउँले नै उठ्छन्। सबै बाहिरतिर हेर्छन्, आवाज आएको ठाउँतिर हेर्छन्। सबै हातमा केही उज्याला बोकेर, आगोका लप्काहरू बोकेर त्यो जङ्गलतिर लम्किन्छन्। सबैजना लम्किँदै गर्दाखेरि नरेशको अवस्था, उसको शारीरिक अवस्था देखेर सबैजना दङ्ग पर्छन्, छक्क पर्छन्। नरेश जङ्गल कट्ने बित्तिकै अगाडि आएर लड्छ। गाउँलेहरूले उसलाई सँगाल्छन् र घरमा ल्याएर राख्छन्। नरेशलाई त्यसपछि केही याद हुँदैन। जब उसको होस आउँछ, ऊ आफ्नै घरमा पल्टिरहेको अवस्थामा भेटिन्छ। यो के भयो, रात कसरी बित्यो, राति कहाँ हराइस्, उनीहरूलाई पनि केही पनि थाहा हुँदैन। के भयो नरेश, त कहाँ हराइस्, कहाँ गएको थिएस्, अनि यो राति यो अवस्थामा कसरी फर्किस्? उनीहरूको यो प्रश्नको जवाब त नरेशलाई पनि थाहा हुँदैन। नरेशले भन्छ, जब म त्यहाँ पल्टिने भनेर गएको थिएँ, मैले तपाईँहरूलाई भनेको थिएँ मलाई उठाउनु, मलाई बिउजाउनु भनेर, तर जब म बिउजेँ आधा रात परिसकेको थियो, म कहाँ थिएँ मलाई केही पनि थाहा थिएन। त्यसपछि मैले गौरी काकीलाई भेटेँ, उहाँले आफ्नो फुपूकोमा लैजानुभयो। उसले त्यहाँ घटेका सबै घटनाहरू सुनायो। गाउँलेहरू एकदमै छक्क परेर ठुला ठुला आँखा बनाएर, कान तिखो बनाएर सुनिरहेका थिए। उनीहरूले पनि यो कुरालाई विश्वास गर्ने कि नगर्ने भन्ने दोधारमा परिरहेका थिए। यदि ती साँच्चै तन्त्र जान्ने साधिकाहरू थिए, कालो जादु जान्ने महिलाहरू थिए भने तिनीहरूले दिएको खानेकुरा खाएर पनि त कसरी बेहोस भएनस्, कसरी निदाइनस्? यदि ती साँच्चै मान्छेबाट बिरालो बन्न सक्ने खालका शक्तिशाली तन्त्र साधकहरू थिए भने तँलाई यति सजिलै त कसरी जङ्गलबाट उम्किस्? गाउँलेहरूले यस्ता प्रश्नहरू गर्न थाले, तर त्यो प्रश्नको उसँग केही पनि जवाफ थिएन। त्यसपछि उसको मानसिक परिवर्तन, शारीरिक परिवर्तन भइसकेको थियो। अब उसलाई डर कम लाग्न थालेको थियो। उसलाई आफ्नै सौतेनी आमासँग पनि डर लाग्दैन थियो। अब सौतेनी आमा पनि उसँग चाहिँ साधारण तरिकाले बोल्न थालेकी थिइन्, किनकि जे जे कुरा नरेशले भोगेको थियो उसले त्यो जीवन उसको परिवर्तन भएको थियो। बिस्तारै समय बित्दै गएपछि विभिन्न कुराहरू चल्थे। यसै क्रममा उसको साथीहरूले उसलाई, नरेशलाई निकै पछि भनेका थिए कि ऊ कसरी त्यहाँनिर चाहिँ बेहोस अवस्थामा रातभरि पर्यो भनेर। नरेशलाई चाहिँ साथीहरूले भाङ खुवाइदिएर खानेकुरामा पानीमा भाङ मिसाएर खान दिएका रहेछन्। त्यसै कारणले गर्दाखेरि ऊ जहाँ लड्यो त्यहीँ बेहोस अवस्थामा पुगेको रहेछ। साथीहरूले रमाइलो गर्नको लागि उसलाई त्यहाँबाट उठाएर, त्यहाँबाट बोकेर अलिक पर लगेर राखिदिएका रहेछन्। फर्किने बेलामा सबैले खोजे, थाहा भएन। साथीहरूलाई पनि लागेको थियो कि केही बेरमा भाङले असर गर्न छोड्छ र ऊ घर फर्केर आउँछ भनेर साथीहरूलाई त्यो एउटा मजाक जस्तो लागेको थियो। तर जब आधा रातमा ऊ बिउजियो, त्यसपछि जे घटना उसँग घट्यो, सायद त्यही भाङको असरले घर होला। साथीहरूले कसरी के खुवाइदिएका थिए, कति खुवाइदिएका थिए थाहा भएन, तर ती तन्त्र साधिकाहरूको उनीहरूले खुवाएको जडीबुटीहरूले पनि उसलाई खासै असर गरेन, किनकि ऊ पहिले नै लट्ठिसकेको थियो। त्यहाँबाट भाग्दै गर्दा त्यो हातमा गोडामा बिजेको दारे काँडासँग त्यो बिरालोहरू किन तर्सिए थाहा छैन। उसलाई के थाहा थियो भने आजकल पनि हाम्रा घरहरूमा भूतप्रेतभित्र नछिरोस् भनेर ढोकाको माथि त्यस्ता काँडाहरू राख्ने गरिन्छ। सायद तिनीहरू त्यस्तै कालो शक्ति थिए, तन्त्र जानेका शक्तिहरू। त्यसै कारणले त्यो काँडासँग उनीहरू जुझ्न सकेनन्, त्यसै कारणले उनीहरूले नरेशलाई आक्रमण गर्न सकेनन्। यो घटना घटेको 50औं वर्ष भइसक्यो। बुढेसकालको नरेश अहिले पनि ती घटनाहरू सोच्दै, आफूले पाएको नयाँ जीवनहरूको बारेमा सोच्दै अनौठो महसुस गरिरहन्छ। जब जब उसले त्यो घटनालाई सोध्छ, जब त्यो घटना उसको दिमागमा आउँछ, ऊ सधैँ आफूलाई तन्दुरुस्त महसुस गरिरहन्छ।